सर्वोच्च अदालतको आदेशअनुसार फेवा ताल सीमाङ्कनको कार्य जारी रहेको छ। तालको सीमा क्षेत्रमा सीमा स्तम्भहरू गाड्ने काम भइरहेको छ। बिहिबार बाराही चोकदेखि पश्चिम खहरेतर्फ सीमा स्तम्भहरू गाडिएको पोखरा महानगरीय प्रहरी बलका प्रमुख पुरुषोत्तम थापाले बताए। पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र सङ्घ सरकारको संयुक्त पहलमा 18 महिना लामो अध्ययन पश्चात तालघरमा सीमा स्तम्भ गाड्न थालिएको हो। सीमा स्तम्भ गाड्ने कार्यको नेतृत्व पोखरा महानगरपालिकाले गरिरहेको छ। फेवाताल संरक्षणका लागि सर्वोच्च अदालतको फैसला कार्यान्वयन सहजीकरण समितिको निर्णयअनुसार तालको तालघरमा सीमा स्तम्भहरू गाड्न सुरु गरिएको हो। तालको 4 किल्ला क्षेत्रमा 1055 वटा सीमा स्तम्भहरू गाडिनेछन्। त्यसपछिको चरणमा ताल क्षेत्रमा पर्ने जग्गाको अवस्थाका बारेमा थप अध्ययन गरिने र मुआब्जा दिनुपर्ने वा नपर्ने भन्ने विषयको यकिन गरिने नगर प्रमुख धनराज आचार्यले बताउनुभयो।
सम्मानित सर्वोच्च अदालतको आदेशअनुसार हामीले फेवातालको मापदण्ड अनुसारको अहिले तालघरमा पोल गाड्ने काम अघिल्लो 17 गतेबाट सुरु गरेका छौँ। त्यो अनुसार चाहिँ अब फेवाको सिँगै 16 किलोमिटरभित्र अहिले तालघरमा पोल गाडिन्छ। त्यस पछाडि यो पानीभित्र पनि कोही लाल पूर्जा छ र त्यो चाहिँ आधिकारिक लाल पूर्जा छ भनौँ न, 2030 सालभन्दा अगाडिको लाल पूर्जा छ भने त्यसको पनि मुआवजाको व्यवस्था हुन्छ। त्यस कारणले गर्दा कोही पनि आत्तिनुपर्ने व्यवस्था छैन। सर्वोच्च अदालतले जे आदेश गरेको छ त्यही अनुसारको अहिले हामी कार्यान्वयनको प्रक्रियामा छौँ। यो चाहिँ 16 किलोमिटर चाहिँ सिँगै परिधिभित्र पोल गाड्ने काम चाहिँ 17 गतेदेखि सुरु भएको, त्यो लगातार अगाडि बढिरहेछ। उतापट्टि ड्याम साइडसम्म पुग्यो भने यताबाट अब अगाडि बढिरहेछ।
जस्तो मुआब्जाको कुरा त हाम्रो भएन, केन्द्र सरकारको हो। हामीले केन्द्र सरकारलाई चाहिँ अब यस सम्बन्धी जानकारी गराएका छौँ कि छैनौँ?
गराएका छौँ। सामान्य प्रधानमन्त्रीसँग कुराकानी भएको छ। यसमा चाहिँ के छ भने 4500 भन्दा बढी किता छन्, त्यो मध्येमा 31 सालभन्दा अगाडिको कुन किता हो, पछाडिको कुन किता हो, कुन मुआवजा पाउने हो कुन नपाउने भन्ने कुराहरू चाहिँ प्राविधिक समितिले छुट्याइरहेछ। त्यसपछि हामी त्यो किताहरू चाहिँ सार्वजनिक गर्छौँ। त्यसपछि यो कुराहरू सबै क्लियर हुन्छ।
यो तालपारीको पुरानो बस्ती भनिएको छ।
सबै ठाउँको यो त्यो होइन, सबै बस्ती भएकै ठाउँहरू पनि छन् जहाँ चाहिँ अहिले पोल गाड्ने ठाउँमा कुनै पनि संरचना छैन। अहिले यति मात्रै भनौँ।
यद्यपि फेवा तालको मापदण्डबारे स्थानीयहरूको बुझाइ फरक छ। 65 मिटर मापदण्डले ताल छेउका पर्यटकीय व्यवसायहरू विस्थापित हुँदा उक्त स्थानको आकर्षण घट्ने स्थानीय बताउँछन्। साथै राज्यले नै अधिग्रहण गरेर राखेको क्याम्पिङ चौर जस्तै प्रयोगविहीन बनाएर राख्नलाई राज्यले निजी सम्पत्ति हडप्न नहुने तर्क समेत उनीहरूको रहेको छ।
नमस्कार, म खगराज पहाडी, यहाँको स्थानीय बासिन्दा। यो अहिले यो के महानगरले जुन यो पोल गाड्ने काम गरिरहेको छ, यसमा हाम्रो अलि चित्त बुझाइ छैन। उहाँले यो हाई फ्लोट के फ्लोट भनेर भनिराख्नु भएको छ। यसले नागरिकको जग्गा जहाँ पहिला नाप नक्सा भएको जग्गा छ त्यहाँभन्दा बाहिरबाट यो पोल गाडिएको देखिएको छ र यसमा नागरिकहरूको एकदम आपत्ति छ। र राज्यले नागरिकको जग्गा लिँदाखेरि जग्गा प्राप्ति ऐनहरू छ, त्यो जग्गा प्राप्ति ऐन अनुसार आउनुपर्नेमा यो जबरजस्ती हैन, यो गैर प्रजातान्त्रिक तरिकाले सरकार प्रस्तुत भएको मलाई लागेको छ। र अब यो ताल संरक्षण हुनुपर्छ, यसमा कुनै विविधा छैन, हामी यसमा विरोध गर्दैनौँ। तर ताल संरक्षण गर्ने भनेको जग्गा मात्रै अधिकरण होइन। यो फेवा तालमा पोखराको सबै ढल आउँछ। यो ढल जोगाएर यहाँको पर्यटन व्यवसाय पनि जोगाउने, यहाँको नागरिकको जग्गा पनि जोगाउने र राज्यको सम्पत्ति जुन मुआब्जा दिँदा क्षति हुन्छ त्यो पनि जोगाउने तरिकाले सरकार जानुपर्नेमा सर्वोच्च अदालतले जुन 65 मिटर भनेर चाहिँ एउटा आदेश दिएको छ। अब त्यो आदेश कार्यान्वयन गर्न सरकारले सक्छ कि सक्दैन? अब यो तालपारी चाहिँ यो गुरुङ बस्ती 600-700 वर्ष अगाडि आएर बसेको गुरुङ बस्ती छ। अब यहाँका जलारी बस्तीहरू छ, अब यहाँका बाहुन छेत्रीहरूको बस्ती छ, यो भुजेलहरूको बस्ती छ। अब यो एकदमै अन्यायपूर्ण छ। अब यसमा राज्यले के कसरी हेर्छ, अब हामी त एकदमै अनभिज्ञ भएका छौँ। मलाई आशा छ राज्यले जनतालाई मार्दैन र यो मार्न पनि हुँदैन। र हाम्रो चित्त नबुझेको कुरा के हो भन्दाखेरि यो 3 चोटि किल्ला गाडिसकियो अहिलेसम्म र यो 50 वर्ष पञ्चायतकालदेखि यो जग्गा अधिकरण गर्ने, मुआब्जा दिने भनेर रोकेको। अब मेरो बाबाले पनि 25 दुना 50वटा पिन्ना खाइसक्नुभयो, अब मैले पनि पिन्ना खाने बेला भइसक्यो। अहिलेसम्म मुआब्जा मिलेको छैन, न हाम्रो जग्गा फुकुवा मिलेको छ। यति अन्याय भएको छ कि यो मान्छे, अब यो अरू मान्छे भए त, यो अरू ठाउँका मान्छे भए त झुन्डेर मरिसक्थ्यो होला। अब यहाँका मान्छे जिनातिना बाँचेका छन् र राज्यले यथाशीघ्र यो मुआब्जाको उचित व्यवस्था, उचित चलन चल्तीकोमा सके सरकारले बढिदियोस्, नत्र पञ्चायतकालमा 5000 रुपियाँ रोपनी जग्गा पाइँदाखेरि 6500 रुपियाँ मुआब्जा दिएर रहेछ रोपनीको, यो क्याम्पिङको मेरो बाबालाई दिएको रहेछ। र यो चाहिँ सरकारले तत्काल यता सके कसरी हुन्छ जनतालाई अन्यायमा नपारोस् भन्ने मेरो चाहिँ हो।
अवस्था चाहिँ।
अब यो फेवातालको अवस्था भन्ने हो भने ताल यता तालको पूर्वतिरबाट कसैले एक इन्ची जमिन मिचेको पनि छैन, कसैले यो के अरे ताल पुरेको पनि छैन। तर तालको जति पनि समस्या भनेको तालको पश्चिमतिर हो। पश्चिमतिर खोलाहरूले ल्याएको सिल्टेसन, त्यो डाँडाभरि खनेका बाटाहरूको सिल्टेसन, त्यो सिल्टेसनले गर्दाखेरि फेवातालमा वर्षेनी हजारौँ टन चाहिँ माटोहरू आउँछ। त्यो माटो चाहिँ नियन्त्रण नहुनाले फेवाताल पश्चिमतिर पुर्दै आएको छ, त्यसमा हामीले बोल्दैनौँ। र अब त्यहाँका जग्गा पनि कति दूषित के भनेर भनेको छ। अब दूषित जग्गालाई के भन्ने, हामी प्रजातन्त्रमा विश्वास राख्ने मान्छेले दूषित जग्गा कसरी भन्ने? लाल पूर्जा दिने, तिरो भरो लिने, त्यो दर्ता दिने, अनि अहिले फेरि दूषित भन्ने भनेको यो मेरो म प्रजातन्त्रवादी भएको हिसाबले यो अन्यायपूर्ण हो। उनीहरूलाई पनि कति हुन्छ मुआब्जा दिनुपर्छ। अब 32 सालमा दर्ता भएकोलाई अलि बढी मुआब्जा, त्यसपछि कम दर्ता भएकोलाई अलि कम मुआब्जा दिने हो कि कसरी दिने हो, त्यो राज्यले गर्नुपर्छ। राज्यले नागरिक मार्न पाउँदैन, कानुन बनाउने अनि कानुनमा अर्काको जग्गा चाहिँ त्यसै हडप्ने यो प्रजातन्त्रको चरित्र होइन जस्तो लाग्छ मलाई। र यो ताल अहिलेसम्म केही भएको छैन। ताल सफा राख्ने भनेको ढल नमिसाउने हो। अहिले पोखराको ढल सबै फेवातालमा आउँछ र यो ढल जोगाउन सक्यो भने फेवाताल आफै जोगिन्छ। र मेरो चिन्ता भनेको पर्यटन व्यवसाय हो। यो पर्यटन बजार बन्नको लागि 65 वर्ष लागेको छ र यो 65 वर्षको इतिहासमा कति मान्छे जोगी भएर गए, कति मान्छेले कमाए र अब यो 65 मिटरको नापले यहाँको पर्यटन व्यवसाय सबै जान्छ। सबै गएपछि यहाँ अब कसैले लगानी पनि गर्दैन अनि बजार नभएको ठाउँ कसरी पर्यटन आउँछ? हाम्रो मेयर साहबले भन्नुभएको छ, उहाँ हाम्रो मेरो क्लास सहपाठी पनि हुनुहुन्छ, उहाँले अब यो जम्मै 65 मिटर फाल्ने भनेर भन्नुहुन्छ भने त पैसा पर्यटन वर्ष घोषणा गर्नुभएको छ, पर्यटनलाई यत्रो महत्त्वपूर्ण दिएको छ, अनि बजारै फालिदिएपछि त अनि पर्यटक कहाँ बस्छ अनि कहाँ आउँछ घुम्छ? अहिले यो फुट ट्र्याक बनाएको छ, यो हाम्रो विश्व लामिछाने जीको पालामा यो माओवादीले अब हामीलाई त्यहाँ तपाईँहरूले बनाउनु पाउनुहुन्छ भनेर हामीलाई फुट ट्र्याक बनाउन अनुरोध गर्नुभयो। हामीले ल त नि ठिकै छ भनेर दियौँ। अब त्यो दिएको फुट ट्र्याकमा अहिले एकदमै इन्डियनहरू नेपालीहरू घुम्न आउँदाखेरि हामीले फुट ट्र्याकतिर जानुहोस् भनेर पठाउँछौँ। अब त्यो फुट ट्र्याक भोलि हट्यो या झाडी भयो भने पर्यटन विकास हुन्छ? यो 65 मिटर उठाएर पर्यटन विकास हुने होइन, यसले कुनै ताललाई राम्रो गर्ने पनि होइन। तर 65 मिटरभन्दा माथि गर्ने के त नि योजना खोइ सरकारले योजना लिएर आउनु पर्यो, हामी जग्गाधनीलाई बोलाउनु पर्यो, अनि हाम्रो चित्त बुझ्नु पर्यो, अनि बल्ल लिने हो। यो त एकदमै अन्यायपूर्ण भएको छ। र मेरो विचारमा यो यसभन्दा अगाडि पनि गरिएको एउटा 30 मिटर 25 मिटर कति निर्णय गरिएको थियो, त्यो निर्णय नै सबैभन्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। त्यसले राज्यको भार पनि कम हुने र यता नागरिकको धेरै यो टुरिस्ट बजार पनि बच्ने। मेरो लागि यो गएर केही पनि छैन, मेरो यहाँ एक रोपनी 4 आना छ, यो गएर मलाई केही पनि छैन, योभन्दा माथि पनि छ मेरो, त्यसमा मलाई आपत छैन। तर मेरो दुःखको कुरा, मलाई दुःख लागेको कुरा के हो भने यो पर्यटन बजारै ध्वस्त हुनेमा मलाई सबभन्दा चिन्ता लागेको र यसमा राज्यले एकदमै सेन्सिटिभ भएर हेर्नुपर्छ। अब पर्यटनमा लगानी गर्ने मान्छे पाइँदैन, यो भएको बजार कसरी हुन्छ जोगाउनुपर्छ राज्यले। र बाबाको पालामा यो क्याम्पिङको जग्गाको लागि पीडित भइयो र अहिले फेरि यो सर्वोच्च अदालतले गरेको 65 मिटरको फैसलाले फेरि पीडित परियो। र यो जग्गा 50 वर्ष अगाडिबाट रोका राखेर अधिकरण गर्ने, मुआब्जा दिने भन्दै रोक्दै 50 वर्ष गइसक्यो। अब मेरो बाबा पनि गइसक्नुभयो, अब मेरो पनि जाने बेला भइसक्यो। अहिलेसम्मको अनिर्णयको बन्दी बनाएर हामीलाई यो सरकारले एकदमै अन्याय गरेको छ। यो सबै यो ताल वरिपरिका मान्छेहरूलाई एकदम अन्याय गरेको छ। र यो जग्गा मेरो पैतृक सम्पत्ति हो, होइन, नाप नक्सा भएको भोग चलन भएको जग्गा हो। र मेरो यो रेस्टुरेन्ट भएको जग्गा यो मेरो हो, होइन। अब यसमा मेरो यो जग्गा मैले खेती रोपेको, यहाँसम्म मैले बाउसो खनेको, मैले खेत रोपेको जग्गा हो, है। अब यो कति अन्याय भएको छ यो सबै मिडियाहरूले हेरिदिनु पर्यो। र यो मिडियाहरूले पनि यो जग्गा लाल पूर्जा नभएको भनेर यो अफवाह पहिला पहिला आएको थियो, अहिले त सबै मिडियाका साथीहरूलाई थाहा भइसक्यो, जनतालाई अन्याय परेको रहेछ भन्ने थाहा भइसकेको छ। र यो अहिले यो फेवातालको ढल, यो के अरे फेवातालमा ढल मिसाउने यो पुलको जग्गा मैले दिएको हुँ। त्यहाँ मेरो 4 आना थियो, त्यो 4 आनामा मैले चाहिँ कित्ता कट गरेर उता बरालहरू लिएर पहाडीले गरेर त्यो हामीले फ्रीमा बनाउन दिएको। त्यसको लागि अशोक पालिखेजीले साह्रै गुनासो गरेर हामीले चाहिँ दिएको हो त्यो। र हामी एकदमै अन्यायमा छौँ। र यो पर्यटन बजारले यहाँ कसैलाई असर पुगेको छैन। र यति जग्गा फुटट्र्याकको लागि यति जग्गा भयो भने यो ताल संरक्षण हुन्छ। र ताल संरक्षण गर्ने मुख्य ऊ भनेको ढल मिसाउनु भएन, ढललाई नियन्त्रण गर्नु पर्यो, ताल आफै सफा हुन्छ।
र यता पश्चिमतिरबाट सिल्टेसन जोगाउनु पर्यो, ताल आफै सफा हुन्छ। अब यो 65 मिटर उठाउँदाखेरि त राज्यको कहाँ छ त ढुकुटी? राज्यले कर्मचारीलाई तलब खुवाउन सकेको छैन। अब 65 मिटर भनेर चाहिँ जनतालाई चाहिँ अन्यल बनाउनु भएन, हैन। 30 मिटर भए पनि पुग्छ, 25 मिटर भए पनि ताल जोगिन्छ भने 25 मिटर गरौँ न। 25 मिटर गर्दा यो पर्यटन बजार सबै जोगिन्छ, हैन। अब यो तालपारीको अनदु जोगिन्छ, गौरीघाट जोगिन्छ, सबै क्षेत्र जोगिन्छ र बजार पनि जोगिने र ताल पनि जोगिने, विन विन हिसाबले सरकार जानुपर्नेमा अब यो 65 मिटर उठाएर झाडी बनाएर पर्यटन विकास हुन्छ भन्नुभएको छ उहाँहरूले, मैले बुझ्न सकेको छैन। र यो 65 वर्षको यो इतिहास हो पर्यटनमा। पहिला पञ्चायतकालमा होटल बना भनेर सरकारले पैसा दिन्थ्यो, जस्तो Dragon hotel, Phewa hotel, hotel Lake Side, यो सरकारले पैसा दिएर बनेका होटलहरू हुन्। र अहिले आफैले जनताले बनाएका होटलहरू, रेस्टुरेन्टहरू छ, आएका पर्यटकहरूले आनन्दसँग घुमेर खान पाएका छन्। अनि यही भत्काइदिन्छु भन्दै हिँड्ने, यो एकदमै गैर जिम्मेवार कुरा हो र एकदमै अन्यायपूर्ण फैसला भएको छ। ठिक छ, सर्वोच्च अदालतको फैसला हामी चाहिँ मान्छौँ, ठिक छ, राज्यले तुरुन्तै हामीलाई बोलाएर उचित मुआब्जा दिन्छ भने हामी यसमा पनि विरोध गर्दैनौँ। तर त्यो मुआब्जा पाउनुभन्दा पनि ठुलो कुरो यो पर्यटन बजार जोगाउने मेरो विचारमा हो, हैन। पर्यटन बजारै सिद्धियो भने त अनि कसरी पर्यटन आएर यहाँ रमाउँछ त नि। र यो भएर यो एकदमै अन्यायपूर्ण छ। र जति सक्दो चाँडो सरकारले कति लिने हो, 30 मिटर लिएर जोगिने हो कि 25 मिटर लिएर जोगिने हो कि या 200 मिटर लिनुपर्ने हो कि कति लिने हो लियोस् र यो जनतालाई अनिर्णयको बन्दी नबनाओस्। र यदि लागू नै गर्ने हो भने हिजो पञ्चायतकालमा बाटोदेखि मुनि सबै रोक्का हो। यदि सरकारले त्यसरी चाहन्छ भने, उचित मुआब्जा दिन्छ भने बाटोदेखि मुनि सबै अधिग्रहण गरोस्। किन रोकेको त बाटोदेखि मुनि किन अहिले हटायो भन्दाखेरि यहाँ 65 मिटर भन्ने यहाँ आफ्ना स्वार्थ छन्। पूर्व नगर योजनाका अध्यक्षहरू, अहिलेका दलका नेताहरू, यहाँका स्थानीय अलि चर्ता नेताहरूले सबैले बाटो मुनि जग्गा किनेका छन् र 65 मिटर उठा भन्ने मुहिम चलाएका छन् र मेयर साहबलाई फोर्स गर्छन् होला, उसलाई हाम्रो प्रदेश सरकारलाई फोर्स गर्छन् होला। यो अहिले भएको यही हो, सबै नेताहरूको जग्गा बाटो मुनि किनेका छन् र 65 मिटर उठा भनेका छन्। यो एकदमै गैर जिम्मेवार कुराहरू आएको छ। यो कस्तो कस्तो मलाई त यो अलि तानाशाही प्रवृत्ति हो कि जस्तो पनि लाग्यो, होइन। किनभने एउटा राज्यले सम्बन्धित सरकारवालालाई बोलाएर काम गरिदिएको भए हाम्रो पनि चित्त बुझ्थ्यो। अब तैपनि अब ताल घर नाप्ने, तालको सिमाना नाप्ने भनेर पोल गाड्ने र हाम्रो मेयर साहबले पनि अब नाप नक्सा भएकोबाट पछि मुआब्जा दिएर हामी त्यसलाई व्यवस्थापन गर्छौँ भन्नुभएको हुनाले अलिकति हाम्रो मन मानेको हो। तर होइन भने यो 50 वर्षसम्म रोकेको जग्गा अहिलेसम्म पनि जनतालाई मुआब्जा नदिइकन यो अन्यलमा राख्नु भनेको एकदमै यो गैर जिम्मेवारपूर्ण यो काम भइरहेको मलाई अनुभव भइरहेछ। र यही अगाडिको यो क्याम्पिङमा चाहिँ पहिला पञ्चायतकालमा लिँदाखेरि बाहिर 5000 रोपनी जग्गा पाउँदाखेरि पञ्चायत सरकारले 6500 दिएर रहेछ रोपनीको, उचित मुआब्जा दिएर रहेछ। र हामीलाई पनि उचित मुआब्जा दिन्छ भने ठिक छ, ताल चाहियो कति चाहियो, 65 मिटर मात्रै किन, 100 मिटर लियोस्, तर उचित मुआब्जा दियोस् र चाँडै यो अनिर्णयको बन्दी नबनाओस्, होइन। अब हामीले 50 वर्षसम्म चाहिँ जग्गा रोक्का राख्दाखेरि कति मर्का परेको छ, हामी न ब्याङ्कमा राख्न पाएका छौँ, न त्यसलाई सुकुर बिक्री गरेर चाहिँ उचित पैसा पाएका छौँ। यतिसम्म अन्याय त यो नेपालमा कुनै पनि ठाउँमा भएको छैन। र हाम्रो यो बैदामको मान्छे जति सोझो मान्छे मैले कहीँको पनि देखिनँ, होइन। र अब मैले खेत रोपिराखेको जमिन हो, त्यहाँ मैले बाउसो खनेको जमिन हो, अहिले ताल आएको छ। हामीले यो फुटट्र्याक बनाउने बेलामा राज्यको संयन्त्र आयो, तत्कालीन नगर योजनाका अध्यक्ष हाम्रो लामिछानेजी आउनुभयो र अग्नि कणेलजीले हामी यो फुटट्र्याक बनाउने हो दाइ, अब यसमा स्टे अर्डर नलिनुहोस्, हामी तपाईँलाई उचित मुआब्जा दिन्छौँ र यो तालको लगतकट्टा गर्छौँ भनेर भन्नुभयो। र त्यही अनुसार मैले मुद्दा हालिनँ र मैले हुन्छ त नि ठिक छ, ताल बच्छ भने ठिकै छ भनियो। तर ताल बच्ने भनेको यो 65 मिटरले ताल बच्ने होइन, यसको सिल्टेसन जोगाउनु पर्यो र पोखराको ढल यहाँ जुन मिसिएको छ यसलाई रोक्नु पर्यो। र महानगरलाई पनि म के अनुरोध गर्छु भने फेवाताल बिग्रिएको यो जमिनले होइन, फेवाताल बिग्रिएको ढलले हो, ढल रोक्नुहोस्। आदि पोखराको ढल फेवातालमा मिसाउने अनि फेवाताल संरक्षण गर्छु भनेर हुन्छ। र यो वरिपरिको जुन यो खोलाबाट ल्याउने सिल्टेसनहरू छ त्यसलाई रोक्नु पर्यो। यो त अहिले त पर्यटन बजार बनेको छ, अहिले मेयरले हाम्रो यो पर्यटन वर्ष घोषणा गर्नुभएको छ। अब यो बजार उड्यो भने अनि कहाँ हुन्छ पर्यटन? यो 65 वर्षको इतिहास छ यसमा, 65 वर्ष लगाएर बनेको यो पर्यटन बजार अम्बरदेखि गौरीघाट हुँदै यो जाँदाखेरि अनि कहाँ बस्छन् त पर्यटकहरू, कहाँ रमाउँछन्? अनि यो झाडी बनाएर चाहिँ यो पर्यटन वृद्धि हुन्छ? पर्यटनलाई कति चिज चाहिन्छ, यो त सेन्सिटिभ चिज हो पर्यटन भनेको। सानो कुरा गल्ती भयो भने पर्यटक आउँदैन।
घुम्ने ठाउँ चाहियो, रमाउने ठाउँ चाहियो। अहिले यो फुटट्र्याकमा तपाईँहरू जो आएर नि हेर्नुहोस्, एकदम आनन्द हुन्छ मान्छेलाई। यसले के बिगारेको छ ताललाई? अब यो 65 मिटर माथि जाँदाखेरि त तपाईँको यो झाडी होला के होला, अब त्यो झाडीमा को आएर घुम्छ, को आएर रमाउँछ? उही बदमास मान्छे आयो मात्र त्यो झाडीभित्र, होइन? त्यो भएर राज्यले जनतालाई अन्याय गर्न हुन्न। मुआब्जा चाँडै दियोस्, ठिक छ, चाहिन्छ भने लियोस्, हामी त्यसमा विवाद छैन। राज्यले चाह्यो भने जहाँ पनि आउँछ, तर राज्य आउँदाखेरि जग्गा प्राप्ति ऐन अनुसार आउनुपर्छ। अहिले पोल गाड्यो, हामीले विवाद गरेका छैनौँ, तर जग्गा प्राप्ति ऐन अन्तर्गत आएन भने हामी जे पनि गर्न तयार हुन्छौँ। किनभने अहिले त्यो मैले नि हेरेको छु, पोल गाडेको छ, ठिकै छ, तर अर्काको जग्गामा घर जमिन केही छ भत्काउँदाखेरि त राज्यको जग्गा प्राप्ति ऐन छ, त्यो अनुसार आओस्। र यसरी यो राज्यलाई 50 वर्ष भयो, मेरो बाबाको पालाबाट रोकेको जग्गा हो। मेरो बाबाले 25 दुना 50वटा पिन्ना खाइसक्नुभयो, मैले पिन्ना खाने बेला भइसक्यो। अब कहिले हो त नि यो मुआब्जा दिने र हामीलाई फुक्का गरिदिने? यो त अति अन्याय भएको छ। अब यसमा मिडियाका साथीहरू जो जो मिडिया यहाँ आउनुभएको छ, यो सबै तपाईँहरू सबैलाई म एकदम धन्यवाद दिन चाहन्छु। हाम्रो आवाज तपाईँहरूले पुर्याइदिने हो। हामी पीडित हौँ, एकदमै पीडित छौँ हामी, होइन? अब यही क्याम्पिङमा मेरो 6 रोपनी जमिन थियो, होइन? मेरो बाबाको 6 रोपनी जमिन थियो, यो पर्यटन मन्त्रालयले लिएको अरे, यो अहिले यस्तो खाली छ, केही पनि छैन यसमा। अब 6 रोपनीमा मलाई कति घाटा भयो, तैपनि अब राज्यले त्यतिखेर उचित मुआब्जा दिएको हामीले विरोध गर्न मिल्दैन, होइन? अहिले पनि उचित मुआब्जा दियोस्, हामी विरोध गर्दैनौँ। मेरो पैतृक सम्पत्ति यो त्यो धुवा बसेको त्यो हरियो रुख छ नि, त्यसमा मेरो 1 रोपनी 4 आना छ, होइन?
हजुर।
त्यो 4 आनामा मैले चाहिँ यो अशोक पालिखेज्यूले तालको फिल्ट्रेसन पोखरी बनाउनु पर्यो भनेर मैले र बरालहरूले त्यो फिल्ट्रेसन पोखरी बनाउन फ्रीमा दियौँ हामीले जग्गा, त्यसको मुआब्जा पनि मागेनौँ हामीले। र त्यो जग्गा चाहिँ अहिले त्यहाँ फिल्ट्रेसन पनि बनाएको छैन, होइन? फिल्ट्रेसन छ तर त्यहाँ पुल हालिएको छ, हेर्नलाई राम्रो भएको छ। त्यहाँ हामीले खेत रोपिराखेको ठाउँ हो, म बच्चा हुँदा मैले आएर कान्ला खनेको ठाउँ हो त्यो, होइन? अब यो क्याम्पिङभित्र मेरो हजुरबाको 6 रोपनी जग्गा छ, यो पर्यटन उसको लागि भनेर यो लिएको जग्गा रहेछ। अहिले 6 रोपनी जग्गा लिएकोमा यहाँ अहिले हामीले केही गर्न पाएको छैनौँ।
सबै पोखराको ढलाउ सब यस्तै ठाउँ ठाउँबाट आउँछ।
हामीले मुआब्जा बुझेको खासमै हामीलाई यसमा कुनै ऊ छैन। तर के गर्यो त नि सरकारले जग्गा उठाएर के गर्यो? हामी त पीडितको पीडित भइयो। पहिला पनि राज्यले 6 रोपनी जग्गा उठायो, मुआब्जा दियो दिनलाई, अब फेरि अहिले उठाउने भनेको छ। भनेपछि यो त हामी एकदमै पीडित भयौँ, होइन? हामीले खेत रोपिराखेको जमिन हो, हामीले कुनै यो ताल मिचेर गरेको होइन, केही होइन, होइन? अब यो राज्य यो जबरजस्ती आए जस्तो मलाई चाहिँ एकदमै यो चित्त बुझेको छैन।